गर्नुहोस् त, लाइभलाई सेयर गर्नुहोस् त साथीहरू। लु त सबले डबल ट्याप गर्नुहोस्। तपाईहरुलाई चाहिँ हामीले यो सर्पको बारेमा देखाइरहेका छौँ। यो सर्प चाहिँ विषालु हो या अविषालु भनिरहेका छौँ। यो सर्प एकदमै विषालु सर्प हो। यसलाई चाहिँ यो 93 को ठाउँमा 100 पुऱ्याइदिनुहोस् त। एभ्री वान सबैले सब्सक्राइब गर्नुहोस् हैन, डबल ट्याप गर्नुहोस्, लाइभलाई सेयर गर्नुहोस्। यो सर्प तपाईहरुलाई चाहिँ यो सर्पहरू, सबै सर्पहरू विषालु हुँदैन, त्यसै भएर चाहिँ सर्पहरू चिन्न जरुरी छ है। त्यही भएर चाहिँ सर्पहरू सबैले हामीलाई टोक्दाखेरि विष लाग्छ भन्ने हुँदैन है साथीहरू। त्यही भएर चाहिँ सर्प सबै मार्नु हुँदैन, हामीले सबै सर्पलाई चाहिँ जोगाउनुपर्छ। नेपालमा जति पनि छ सबै सर्पहरू विषालु हुँदैन, चाहे विषालु होस् चाहे अविषालु होस्, कुनै पनि सर्पलाई नमार्नुहोस् है। सर्प देख्नु भने टाढै बस्ने। 120 जना हुनुहुन्छ, सबैले 100 पुऱ्याउनुहोस् त गाइस, एभ्री वान सबैले 100 पुऱ्याइदिनुहोस् त। यो खालको यहाँ तपाईँहरूले चाहिँ देख्न सक्नुहुन्छ, यो त्रिभुज आकारको यो यस्तो खालको चिन्ह हुन्छ यसमा, यो सर्पमा है।